दिनको 2:30 भयो। म चाहिँ यहाँ बारीमा काम गर्न आएको साथीहरू। यो चस्मा टोपी यसरी किन लायो भन्नुहुन्छ होला।
बोल्दा बोल्दै।
हेलो, गुड आफ्टरनुन, नमस्ते झोरा साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु है। अहिले चाहिँ दिउँसो हो, दिनको 2:30 भयो। म चाहिँ यहाँ बारीमा काम गर्न आएको साथीहरू। यो चस्मा टोपी यसरी किन लायो भन्नुहुन्छ होला। अहिले भर्खर एउटा टिकटक बनाएको, साथीभाइ जर्नेल कर्नेल भन्दामा टिकटक बनाएको नि, क्याप यस्तो टक्क लगाएको नि, अनि त्यत्तिकै अब मेरो भ्लग पनि सुरु गरौँ भनेर है। अनि मैले चाहिँ अस्ति यो केरा रोपेको थिएँ यसरी होइन, अनि यो केरा रोपेकोमै बनाएको नि टिकटक बनाएको। अनि अहिले चाहिँ म यहाँ मल यहाँ छर्नु पर्यो भनेर आएको। यो तल्लो गएर पानी परेर मजाले भिज्यो होइन, तल्लो गएर मल छरौँ भनेर ऊ त्यहाँ त्यो निलो तिरपालले छोपिरहेको छ गाईको मल अस्ति ओसारेको, अब यहाँ छर्नु पर्ने छ। मेरो काम चाहिँ त्यही छ साथीहरू। र साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, कमेन्ट गरिदिनु होला। र अरू साथीहरूले पनि साथ सपोर्ट त गरिराख्नै भएको छ, अझै पनि मलाई साथ सपोर्टको खाँचो छ है भन्दै आजको मेरो यो भिडियो यहीँबाट म स्टार्ट गर्न चाहन्छु है त। हस्, अलिकति थप्नु पर्ला, हल्कै रहेछ। अब बोकेर पर पुर्याउनु पर्ने, मेरो ढाडमा पो सबै लाग्छ कि क्या हो जस्तो छ मैला त। यसरी बोक्नु पर्ला। यहाँदेखि अघि त टन्टलोपुर घाम लागेको थियो र चस्मा लगाएको त अहिले त गयो त घाम पनि ठिकै छ। टोपी पनि निकाल्नु पर्यो।
मैले मल यसरी लगाएँ, अलिक पातलो पातलो भयो जस्तो लाग्यो, तर पोहोरको भन्दा अलिक धेरै नै पो हुने भयो यसपालि। अदुवा रोपाइ चाहिँ यहाँसम्म लाउनु पर्ने, यसरी लाउने, अलिक पातलो भयो जस्तो छ। यसलाई बिचबिचमा अझै थप्नु पर्नेछ यसलाई। उफ, एकछिन अब मल यति बोकेँ, अब एकछिन रेस्ट गर्ने अनि फेरि बोक्नु पर्नेछ।
मैले मल फिजाइसकेँ। धेरै मल लायो भने पनि अदुवाको हुन्छ अरे, त्यही भएर मैले एकदम ठिक्क मात्रै लगाएको छु है आज। ए अब यति चाहिँ अदुवा रोप्ने हो साथीहरू। मल फिजाइसकेँ, अब चाहिँ म घरतिर लाग्छु, रात पनि पऱ्यो है। अहिले चाहिँ मैले वाइड एङ्गल जुम नहालिकन गरेको, त्यही भएर ठुलो त्यत्रो आयो होला भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। बोल्दा बोल्दै भुसुना पस्यो साथीहरू, प्लिज माइन्ड नगर्नु होला। र भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। Okay, bye bye.